रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
मिठो कुराकानी। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। केही दिन अघि एकजना मानिसले मलाई चिच्याएर भने, ए दिदी, त्यो चिज चलाउनका लागि तपाईँसँग चालक अनुमति पत्र छ? म एयरपोर्टमा मेरो प्लेन भेटाउनका लागि टर्मिनल हुँदै हतार हतार तीव्र गतिमा गइरहेको थिएँ। म निकै राम्रो चालक हुँ र मेरो व्हिलचेयरलाई छिटो चलाउँदा पनि म मानिसहरूलाई सधैँ पर्याप्त ठाउँ दिने गर्छु। तर त्यो बिहान म यताउति छल्दै गइरहेको थिएँ र मैले मुस्कुराउँदै लाइसेन्स छ कि छैन भनेर सोध्ने ती व्यक्तिलाई उछिने। मैले पनि हाँस्दै जवाफ दिँदै भने, मलाई विश्वास गर्नुभएकोमा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। मेरो व्हिलचेयरका कारण यस्ता ठट्टा र कुराकानी धेरै हुने गर्छ। वास्तवमा म आश्चर्यचकित हुन्छु किनभने धेरैजसो मान्छे नै मसँग बोल्न सुरु गर्छन्। मलाई यसमा कुनै आपत्ति छैन, बरु मलाई रमाइलो लाग्छ। चाहे एयरपोर्टमा होस्, औषधि पसलमा लाइनमा पर्खँदा, सपिङ मलमा घुम्दा वा लिफ्टमा चढ्दा मानिसहरू प्राय आफै बोल्न आउँछन्। सामान्यतया एक क्रिस्चियन त्यो हो जसले अर्को व्यक्तिको चासो जगाउने आशामा कुराकानी सुरु गर्नै पर्छ। मेरो हकमा त्यस्तो हुँदैन। व्हिलचेयरले पहिलो पहल गर्छ। म बस पछाडि बसेर जवाफ दिँदै रमाइलो गर्छु। मलाई लाग्छ कि धेरैजसो मानिसहरूले म व्हिलचेयरमा बसेर खुसी देखिन्छु भन्ने अपेक्षा गर्दैनन्। उनीहरू देख्छन् कि मेरा खुट्टा र हातहरू चल्दैनन्, त्यसैले उनीहरूले मुस्कान देख्ने अपेक्षा गर्दैनन्। धेरै अघि म पुरुषहरूको एउटा समूहसँग लिफ्टमा थिएँ र म मुस्कुराउँदै अचम्मको अनुग्रह भजन गुनगुनाइरहेको थिएँ। कसैले मेरो मुस्कानको बारेमा सोधे र मैले उनीहरूलाई भने, खैर, म मुस्कुराउँदैछु किनकि मसँग बाँच्ने एउटा कारण छ। उनीहरूले सधैँ मलाई उत्सुकतापूर्ण नजरले हेर्छन्। त्यसबेला म अझ भन्न सक्छु, येशूले मलाई आशिष दिनुभएको छ। के तपाईँको बाँच्ने कारणले पनि तपाईँलाई यति खुसी बनाउँछ? निश्चय नै। यो सिधा र सरल कुरा हो र यसले मानिसहरूलाई आश्चर्यचकित पार्छ। कहिलेकाहीँ उनीहरूलाई खुसी पनि दिन्छ, कहिलेकाहीँ उत्सुक बनाउँछ र कहिलेकाहीँ त उनीहरू भाग्छन् पनि। तर एउटा कुरा निश्चित छ, यसले उनीहरूलाई सोध्न बाध्य बनाउँछ। र साँच्चै भन्नुपर्दा यदि लिफ्टमा कसैले केही बोलेन भने पनि कम्तीमा पनि उनीहरूले मेरो व्हिलचेयर देख्छन्, मुस्कान देख्छन् र अचम्मको अनुग्रह भजन गीत सुन्छन्। मलाई लाग्छ कि उनीहरूले सजिलै कुरा बुझ्न सक्छन्। यसले उनीहरूलाई सोच्न बाध्य बनाउँछ। साँचो कुरा के हो भने सुसमाचार सुनाउने कुनै एउटा निश्चित शैली सबैमा सफल हुन्छ भन्ने मैले कहिले सुनेकी छैन। यसको सम्बन्ध कुनै निश्चित प्रविधि वा सुसमाचारको पर्चा भन्दा पनि यसको वास्तविक प्रभाव त पवित्र आत्माले मानिसको हृदयमा गर्नुहुने कामसँग हुन्छ। त्यसैले एयरपोर्टमा दौडदा, सपिङ मलमा वा पसलमा लाइन पर्खँदा हामी क्रिस्चियनहरूले, अर्थात् तपाईँलाई थाहै छ, सकेको गर्छौँ। सानो अवसर समात्छौँ, मुस्कान दिन्छौँ, कुरा सुरु गर्छौँ, प्रार्थनाले ढाक्छौँ, आफ्नो गवाईले स्वादिलो बनाउँछौँ र परिणाम परमेश्वरमाथि छोडिदिन्छौँ। कलस्सी 4ले हाम्रो लागि राम्रा शब्दहरू दिएको छ। जब हामी मानिसहरूसँग विशेष गरी प्रभु येशूको बारेमा कुरा गर्ने उपाय खोजिरहेका हुन्छौँ, पाँचौं पदबाट सुरु गर्दै यसले भन्छ, समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान। बुझ्नुभयो? जब तपाईँ बाहिर हुनुहुन्छ, तपाईँले गर्ने व्यवहारमा बुद्धिमान हुनुहोस्। हरेक अवसरलाई, अर्थात् यो कुरा बुझ्नुहोस्, राम्रोसँग प्रयोग गर्नुहोस् र तपाईँको कुराकानीलाई सधैँ यस्तो शब्दहरूले स्वादिलो बनाउनुहोस् जसले मानिसहरूलाई तपाईँसँग भएको कुराको लागि तृष्णा जगाओस्। त्यसैले आज तपाईँको लागि मेरो प्रार्थना के हो? म प्रार्थना गर्छु कि परमेश्वरले तपाईँको बाटोमा कुनै तयारी र तृषित हृदय भएको मानिस ल्याइदिनु भएको होस्, चाहे त्यो बजारमा होस्, मेडिकल स्टोरमा वा विद्यालयमा।
परमेश्वरले तपाईँको अनुहारमा एउटा मुस्कान, तपाईँको आत्मामा एउटा गीत राखुन् र तपाईँको मुखलाई यस्ता शब्दहरूले भरिदिउन् जसले तालचा लागेको हृदयलाई खोल्न सकोस्। किनभने तपाईँ पसलमा लाइनमा हुनुहुन्छ वा मलमा हुनुहुन्छ वा खरिद गर्दै हुनुहुन्छ वा विमान पक्रन दौड्दै हुनुहुन्छ, तिर्खाएका आत्माहरू सधैँ जीवनको पानीको खोजीमा हुन्छन्। प्रोत्साहनदायी शब्दहरूको साथ त्यो पानी बाँड्नुहोस्। आज परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र जोनी र साथीहरूलाई सुन्नुभएकोमा धन्यवाद।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।